हेलो एभ्रिबडी, र फेरि पनि तपाईँलाई अर्को भिडियोमा स्वागत गर्न चाहन्छु। र भिडियो चाहिँ आएकै हुन्छ है। र यदि सब्सक्राइब गर्नुभएको छ भने चाहिँ धेरै सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस् है। र आजको भिडियो फेरि इन्टेक 27 को भाइहरूलाई चाहिँ मैले फोकस गरेर, पास भएको भाइहरूलाई फोकस गरेर यो सानो भिडियो बनाएँ। र अन्तिमसम्म हेरिदिनु हुन विनम्र अनुरोध पनि छ, सब्सक्राइब गर्नु नभुल्नु होला। र अब भाइहरूले है, आधा जस्तो भाइहरूले त फेज 2 को लागि तयारी गर्ने बेला भइसक्यो। फेज 1 कटाएर बस्नु भएको छ। तपाईँहरूको मार्क्स पनि थाहै छ, इङ्ग्लिसमा कति आएको छ, म्याथमा कति आएको छ है। राम्रो आएको छ नि, धेरै जस्तो राम्रो आएको छ, मलाई थाहा छ होइन, आएको छ। र त्यो गरेर तपाईँहरूको अब एउटा फेज काट्नु भनेको के हो त, यहाँ हो त, आमामाम, के हुन्छु जस्तो लागेको थियो। हाइपरमा फालिन्छ कि, दाँतमा फालिन्छ कि, प्रेसरमा फालिन्छ कि, हेभिङमा फालिन्छ कि, के हुने हो कि हेन तेन भन्ने कुराहरू चाहिँ तपाईँहरूको मनमा थियो नि त। फेज 1मा जाँदा थिएन त? थियो नि त। तर अहिले त्यो कटायो नि त, त्यो पार भयो है, एउटा गेट चाहिँ पार भयो नि त। अब एउटा गेट पार भइसकेको छ तपाईँहरूको, एउटा गेट पार भइसकेको छ भनेपछि अब खुसी त हुनुहुन्छ नि त, हुनुहुन्न र? खुसी हुनुहुन्छ नि त, धेरै खुसी हुनुहुन्छ नि त। अब अर्को पाइलो छ, अर्को स्टेप छ। अर्को स्टेप चाहिँ अब दिने हो नि त। अर्को स्टेपको लागि त टाइम छ, 2-3 महिना टाइम छ। मजाले मजाले चाहिँ तपाईँहरू त्यो बिजिएन वेबसाइटभित्र पसेर बिजिएन वेबसाइटको भिडियो डेमोन्स्ट्रेसन भिडियोहरू हेर्ने र डेमोन्स्ट्रेसन भिडियोहरूलाई हेरेर चाहिँ तपाईँहरूले चाहिँ कसरी चाहिँ त्यहाँनिर चाहिँ डेमोन्स्ट्रेट गर्नुभएको छ नि त त्यहाँ पिटिआई गुरुजीहरूले, त्यसरी नै गर्ने, त्यसरी सिक्ने। म चाहिँ त्यो भन्छु है, त्यसरी आफ्नो खुसीले सिक्ने होइन, आफ्नो खुसीले हेभिङ हान्ने होइन, आफ्नो खुसीले रनिङ गर्ने होइन, पानीहरू खानुपर्ने जरुरी छ। र त्यो भिडियोहरू हेरेर चाहिँ तपाईँले ए यसरी पो गर्नु पर्दो रहेछ, त्यसरी नै तपाईँहरूले चाहिँ के गर्ने, कपी गर्ने। कपी भनेको उहाँले जसरी गर्नुभएको छ बिजिएनको भिडियोमा त्यसरी नै तपाईँले हिप्स पनि गर्ने, because you have lot of time, lots of time चाहिँ छ। म त्यो भन्न चाहन्छु। फेरि पछि नो काउन्ट हुँदा कस्तो हुन्छ त, अहिले त तपाईँहरूले 28-30 भन्नुहुन्छ हेभिङ, माथि गएर त 14-12 हुन्छ, अनि आफै फेरि स्याड डेस्परेट हुने, त्यो नहोस् भनेर चाहिँ एभ्रिथिङ is possible भन्छ नि त, बी पोजिटिभ, पोजिटिभ हुनुपर्छ र यो कुरा भन्न चाहेँ। र अब तपाईँहरूको चाहिँ होइन फेज टूको लागि तपाईँहरू गएर उठ्ने, बिहान ट्रेनिङ गर्ने, बेलुका ट्रेनिङ गर्ने, त्यो मात्रै होइन नि त। ट्रेनिङ गर्नुको लागि के चाहिन्छ? एनर्जी। एनर्जी कहाँबाट आउँछ त? एनर्जी गिभिङ फुडहरू छ नि त। एनर्जी गिभिङ फुड भने तिमीहरू तपाईँहरूलाई त त्यो ड्राई फ्रुटहरू, काजु खाने, बदाम खाने देख्छु है मैले। त्योभन्दा पनि म चाहिँ केमा फोकस गराउँछु भन्दाखेरि मिल्क खानुहोस्, प्योर मिल्क खानुहोस्। अलिक महँगो खाले मिल्क पनि पाउँछ क्या, अलिकति राम्रो ठाउँको, त्यो पोकाको होइन, तपाईँको पोकाको मिल्क होइन, तपाईँहरूले कस्तो मिल्क खानुहोस् त, तपाईँहरूले चाहिँ एकदमै त्यो खुल्ला मिल्क हुन्छ नि, त्यो मिल्कहरू खानुहोस्। एटलिस्ट है तपाईँहरूले चाहिँ आधा लिटर खानुहोस् न दुध, आधा लिटर दुध त खान सकिन्छ नि त, पच्छ नि त। आधा लिटर दुध खानुहोस्, बोन्सहरू राम्रो हुन्छ, क्याल्सियम हुन्छ नि त। बोन्स चाहियो, कडा हुनु पऱ्यो, मजबुत हुनु पऱ्यो रनिङ गर्नको लागि, हेभिङ गर्नको लागि बोन्स, आफ्नो हड्डी मजबुत हुनु पऱ्यो, क्याल्सियमको जरुरी छ। यो कुराहरूको चाहिँ पुऱ्याउनु पऱ्यो। फ्रुट खानुहोस्, फ्रुटहरूमा तपाईँको एप्पल खानुहोस् होइन, पोमोग्रानेट खानुहोस्, पोमोग्रानेट भन्छ नि, अनार खानुहोस् होइन। अब त्यो म्याङ्गोहरू पनि छ, त्यो अब कहिलेकाहीँ जुस खानुहोस्, पेलेको जुस, र जुस खानुहोस्। त्यो फ्रुटी खाएको देख्छु मैले तपाईँहरूले, त्यो फ्रुटी, रियल जुस, एक्सट्रिम आमामा एक्सट्रिम एनर्जी, त्यो एकछिन हो, आर्टिफिसियल एनर्जी हो, त्यो हुँदैन है। त्यसले चाहिँ तपाईँहरूलाई चाहिँ फेरि भित्र अर्को साइड इफेक्ट गरिरहेको हुन्छ। त्यस्तो चाहिँ नहोस्। र फुड तपाईँको र जुस खानुहोस् न, तर समटाइम्स त्यो पनि हप्तामा 3 चोटि खानुहोस्, त्यसले एनर्जी दिन्छ। पानी खानुहोस्। अब पानी पनि यता त बाटामा खाएको पनि देखेँ मैले भाइहरू, पढ्दा चाहिँ, पढ्ने बेलामा चाहिँ राखेको हुन्छ क्या, यत्रो यत्रो त्यो कन्टेनर, 4-5 लिटरको कन्टेनरमा पानी र यसरी खाइरहेको पनि देखेँ मैले त। ए राम राम राम, त्यो होइन नि त, खानु पायो भन्दामा त्यसरी पेल्ने होइन नि त। आधी घन्टा 1 घन्टाको ग्यापिङमा चाहिँ तपाईँको एक एक ग्लास पानी बेलुका सुतुन्जेलसम्म खानुहोस् न। बेलुका सुतुन्जेलसम्म 1 घन्टाको राख्नुहोस् ग्यापिङ, आधी घन्टाको राख्नुहोस्। त्यसरी गर्दाखेरि 4 लिटर 5 लिटर पानी हुन्छ। त्यसरी चाहिँ पानी खानुहोस्। त्यसले पनि पानी नै भगवान् हो। पानी के हो त? भगवान् हो। पानी नै भगवान् हो। र पानीले मान्छेहरू मरिसकेको मान्छे त बच्छ, त्यस्तो कथाहरू छ नि त। मरिसकेको मान्छेलाई केले बचायो अरे? पानीले बचायो अरे भन्ने यस्तो कथाहरू सुन्नुभएको छैन? र पानी तपाईँहरूले एकदम त्यसलाई, पानीलाई पनि तपाईँले ब्यालेन्स गरेर खानुपर्छ। ब्यालेन्स गरेर खानुभयो भने तपाईँहरूलाई अब अहिले के चाहिएको छ त? मोस्ट इम्पोर्टेन्टली के छ त अहिले फेज 2को लागि, फेज 2 प्र्याक्टिस गर्नको लागि? एनर्जी। एनर्जी छ भने त हान्न सकिन्छ।
एनर्जी छ भने आउनु सक्छ। सो त्यसको लागि चाहिँ हामीले चाहिँ अब फुडबाट नै हाम्रो एनर्जीलाई चाहिँ डेभलप गर्नुपर्छ अथवा एनर्जी मेन्टेन गर्नुपर्छ, खानाबाट नै भनौँ न। त्यो भात खाएर नै हुन्न होइन, अब हरियो परियोहरू खाने यस्तोहरू खानुपर्ने हुन्छ। र एकदम माइन्ड फ्रेस गर्नुहोस्, बिहान उठ्नुहोस्, बिहान उठेर 5 मिनट यसो के गर्नुहोस् त, एकदम योगा जस्तो गर्नुहोस्, 5 मिनट गर्नुहोस्, माइन्ड फ्रेस हुन्छ, दिमाग फ्रेस। दिमाग फ्रेस भयो भने तपाईँको everything will be fresh, fresh सोचाइ आउँछ, सोचाइ फ्रेस आउँछ नि त, फ्रेस सोचाइहरू आउँछ। सोचाइ चाहिँ राम्रो हुनु पऱ्यो, फ्रेस सोचाइहरू आउनुपर्छ। र यो कुराहरू त्यो बलले मात्रै पनि हुँदैन, बलमा बल छ भन्दामै सबै कुरा गर्न सक्छु भन्ने कुराहरू होइन कि सोचाइ हो नि त। मैले भने सोचाइ एकदम फ्रेस हुनु पऱ्यो, राम्रो विवेक बुद्धि चलाउनुहोस् न। यो कुराहरू गर्नुभयो भने तपाईँको फिजिकलमा चाहिँ इम्प्रुभमेन्टहरू आउँछ। अनि रेगुलर रुटिन, रेस्ट चाहिएन, रेस्ट पनि चाहिन्छ। रेस्ट भनेको के हो त? मैले पहिला पहिलाको भिडियोहरूमा पनि भनिसकेको छु नि, रेस्ट भनेको के हो त? रेस्ट भनेको घर घर घुर्ने गरी निदाउने हो कि। दिउँसोमा चाहियो तपाईँहरूलाई रेस्ट, बेलुकाको त अब त्यो अटोमेटिकली छँदैछ आफ्नो रुटिन, बेलुकामा सुत्ने रेस्ट गर्ने त त्यो रुटिन छँदैछ नि त। तर अब तपाईँहरूलाई चाहिएको भनेको चाहिँ दिउँसोमा रेस्ट चाहियो नि त। त्यत्रो रनिङ गरेर आएको हुनुहुन्छ तपाईँ, अनेक गरेर आउनुहुन्छ, हेभिङ गरेर आएको हुन्छ, दिउँसोमा तपाईँहरू रेस्ट गर्ने, अब बेडमा सुतेर यसो गर्ने त होइन नि त, यस्तो गर्ने त होइन, बेडमा सुतेर यस्तो गरेर त हुन्न। मोबाइल चलाएर के गर्नु पऱ्यो त? तपाईँहरूको बेडमा सुतेर चाहिँ झ्याप्पै निदाउनै पऱ्यो, झ्याप्पै निदाउनै पर्छ, निदाउनु नै पर्छ। र तपाईँहरू निदायो भने त्यसले के गर्छ, तपाईँहरूको लस भएको एनर्जीलाई रिगेन गर्छ अथवा रिकभर गर्छ। तर तपाईँहरू चाहिँ सुतेर बेडमा सुतेर दिउँसोमा मोबाइल खेलाएर बस्नुहुन्छ, उल्टो हुन्छ, उल्टो झन् लस हुन्छ एनर्जी। एनर्जी त्यत्तिकै नै बिहान ट्रेनिङ गरेर लस भएको हुन्छ तपाईँको, त्यो मोबाइल खेलाएर बस्दा पनि राति पनि खेलायो हुन्छ। त्यो गरेर मोबाइल हेर्नुहोस् है, मोबाइल यो स्लो पोइजन हो, यो चाहिँ साइलेन्ट किलर हो, यसलाई धेरै चलाउने पनि होइन है, यसलाई चाहिँ कामको लागि मात्रै चलाउनुपर्छ, कामको लागि मात्रै चलाउनुपर्छ। र तपाईँहरूलाई मोबाइल चलाउनु चाहिँ घरमा फोन गर्ने यसो मात्रै गर्नुहोस्। अहिले यसले आँखा खत्तम बनाउँछ होइन त, यसले धेरै कुराहरू खत्तम चाहिँ बनाउँछ। र यो कुराहरू चाहिँ तपाईँहरूले ध्यान दिनुहोस्। र मैले भनिहालेँ नि, बहिनीले हाम्रो के बेच्दै ल्याएको छ हौ, बहिनी एउटा दिनु त कति हो, कति अरे? 100 रुपियाँ। यहाँ फ्रुट ल्याएछ, लु बहिनी गरिदिनु पऱ्यो भने बिचरा बहिनीले नि यहाँ भिडियो बनाउँदा बनाउँदै। कहाँबाट आउनुभयो त बिहानै?
मेरो घर चाहिँ गोर्खा हो, बस्ने यता नारीसेप हो बस्ने।
गोर्खाबाट हो? हजुर, अनि अलिअलि हालिदिनु थोडा, भयो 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 भयो। ल यहाँनिर फ्रेस यस्तै खानुपर्छ, मैले यस्तै कुरा गर्दैछु, यही कुराहरू खानुपर्छ है भाइहरू, मैले भन्दैछु यही कुराहरू खाने यहाँ ल्याइदिनु भएको छ होइन। र यस्तो चाहिँ कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र फेज टूको लागि केही कुराहरू बुझ्नु भएन भने तपाईँको बिजिएन वेबसाइटमा हेर्नुहोस्, मलाई पनि मेसेज गर्नुहोस् होइन, मेसेज गर्नुहोस्, राम्रो हुनेछ। र केही नबुझेको कुराहरू होइन यसरी तपाईँहरूले बिजिएन वेबसाइटभित्र बुझ्नु भएन भने मलाई मेसेज गर्नुहुन्छ। र मैले आज यो फेज टूको बारेमा कुरा गर्न चाहेँ भाइहरूलाई, राम्रोसँग गर्नुहोला, रुटिन मिलाएर गर्नुहोला होइन, सुत्ने उठ्नेको रुटिन हुन्छ, रेस्टको रुटिनहरू हुन्छ, खानेकुरामा ध्यान दिनुहोस्। र मैले यो भिडियो फेरि यहाँ एन्ड अप गर्छु। सबैलाई have a great day, best wishes.